अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट अनुसन्धान अधिकृत राजन अधिकारीको प्रतिवेदनले वादी नेपाल सरकार विरुद्ध प्रतिवादी लुम्बध्वज महत कर फर्चोट आयोग 2071 का अध्यक्ष, प्रतिवादी उमेश प्रसाद ढकाल कर फर्चोट आयोग 2071 का सदस्य र प्रतिवादी चुडामणि शर्मा ढकाल आन्तरिक राजस्व विभागका महानिर्देशक जना 3 उप कर निर्धारण गर्दा अनियमितता, राजस्व चुहाड गरी भ्रष्टाचार गरेको मुद्दा आज यस 2074 4/1 गते आज यस विशेष अदालतमा चाहिँ आरोपपत्र चाहिँ दायर हुन आएको र यसमा यी प्रतिवादीहरू उप भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 क को कसुरमा सोही ऐनको दफा 3(1) र 3(1) झ बमोजिम सजायको माग दाबी लिई यी प्रतिवादी जना 3 उप 10 अर्ब 2 करोड 19 लाख 1 हजार 842 रुपियाँ बक्यौता कर छुट दिएको भनी आरोपपत्र दायर हुन आएको चाहिँ छ।